So good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 6 management accounting for decision मेकिङको चाहिँ आज क्लास नम्बर सेकेन्ड हो है। आज हिजो क्लासमा चाहिँ हामीले कन्सेप्टको कुरा गरेको थियौँ र कन्सेप्टमा चाहिँ के कुरा गरेको थियौँ भनेपछि कस्टको एलिमेन्टहरू के के छ र कसरी हामीले विभाजित गर्छौँ भन्नाले डिस्टिन्सन कसरी गर्छौँ होइन, कस्टहरू कसरी चिन्छौँ भनेर त्यो कुरा मैले गरेको थिएँ डिटेलमा चाहिँ। सो क्लासिफिकेसनहरू गरेको थियौँ हामीले होइन। सो त्यसमा चाहिँ हामीले फिक्स कस्ट, भेरिएबल कस्ट र टोटल कस्टहरूको कुरा गरेको थियौँ। सो एउटा कुरा चाहिँ हामीले के गरेको थियौँ त, कस्टको एलिमेन्ट भनेको तिनवटा हुन्छ, मेटेरियल हुन्छ, लेबर हुन्छ, एक्सपेन्सेस हुन्छ। र त्यसै गरी मेटेरियलमा पनि डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट मेटेरियल हुन्छ, लेबरमा पनि डाइरेक्ट लेबर, इन्डाइरेक्ट लेबर हुन्छ र एक्सपेन्सेसमा पनि डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ। डाइरेक्ट जति पनि छ होइन, direct material, direct labour, direct expenses, यो सबै भनेको तपाईँको भेरिएबल कस्ट हो होइन। प्रोडक्ट अनुसार भेरी हुँदै गर्छ, जसलाई हामीले प्राइम कस्ट पनि भन्छौँ। र यो पुरै कन्सेप्ट हामीले डिसिजन मेकिङवाला च्याप्टरमा त गर्छौँ नै, तर यो प्राइसिङवाला च्याप्टरमा अलरेडी गरि पनि सकेको छौँ। ओके, यो च्याप्टरमा त गर्छौँ नै, तर प्राइसिङवाला च्याप्टरमा पनि अलरेडी गरिसकेको छौँ है। सो त्यसको भिडियोहरू एभाइलेबल छ, त्यो पनि हेर्नु होला है। सो त्यसपछि इन्डाइरेक्ट कस्टमा चाहिँ एउटा भेरिएबल, एउटा हरेकमा indirect material, indirect labour, indirect एक्सपेन्सेसमा चाहिँ दुवैमा भेरिएबल र फिक्स पनि हुन्छ है, तिनटैमा भेरिएबल र फिक्स पनि हुन्छ। सो यो भेरिएबल पार्टलाई हामीले के भन्छौँ त, भेरिएबल ओभरहेड भन्छौँ। यो जब इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेस मिल्छ, यसलाई भन्छ ओभरहेड है। र यो सबै यो इन्डाइरेक्टवाला पार्टको सबै भेरिएबल मिल्यो भने यसलाई भन्छ भेरिएबल ओभरहेड, र यता फिक्सवाला पार्ट मिल्यो भने यसलाई भन्छ फिक्स्ड ओभरहेड। हिजो एकदम डिटेलमा गरेको थियौँ, त्यति डिटेलमा हामी जाँदैनौँ है। र त्यसपछि यदि तपाईँलाई फिक्स कस्ट सोध्यो भने यो तिनटै भनेको फिक्स्ड ओभरहेड भनेको फिक्स कस्ट हो। यदि भेरिएबल कस्ट सोध्यो भने यो प्राइम कस्ट होइन, यो तिनटै जोडेर यो प्राइम कस्ट हुन्छ, यो टोटल भेरिएबल हो र यो पनि भेरिएबल, यो दुवै जोडिदियो भने तपाईँको भेरिएबल कस्ट आइहाल्छ। यो भेरिएबल ओभरहेड र प्राइम कस्ट जोडिदियो भने तपाईँको टोटल भेरिएबल कस्ट आइहाल्छ है। र यसै गरी यो फिक्स ओभरहेडको तिनटै जोडिदियो भने यो फिक्स ओभरहेड आइहाल्छ है। र टोटल कस्ट जोडिदियो भने भेरिएबल र फिक्स दुवै जोड्यो भने टोटल कस्ट आइहाल्छ। ओके, यति हो हामीले कस्टको एलिमेन्टको कुरा हामीले गरेको थियौँ, डिटेलमा गरेको थियौँ, आज सर्टकटमा गरिदिएको है। सो सबैजनाले एकचोटि सर र यो क्वेसन पढ्नुहोस्। हिजो सबैजनाले पढ्नु पनि भएको थियो, जतिजना आउनु भएको थियो, आज फेरि पढ्नुहोस्, केही छैन है। त्यसपछि मजाले म बुझाउँछु है। यो डिसिजन मेकिङ च्याप्टरमा हामीले एउटा डिसिजन, कुन डिसिजन लिने त त्यो फोकस गर्छौँ। हिजो मैले डिटेलमा एक्सप्लेन गरेको थिएँ। सो सबैजना यो च्याप्टर पढ्नुहोस्, एकदमै इजी च्याप्टर छ, पिस अफ केक हो यो च्याप्टर भनेको। ओके, सो एकदमै इजी छ है, सबैजनाले पढ्नुहोस्, त्यसपछि म स्टार्ट गर्छु। र 15 मार्क्स आउँछ यो च्याप्टरबाट नर्मली चाहिँ। सक्यो भने भन्नु होला है, म कुर्दैछु। ओके, ल स्टार्ट गरौँ सबैजना है, एक मिनट भयो। सो यहाँ हेर्नु सबैजना, इम्पोर्टेन्ट क्वेसन छ, 2019 मा आएको छ, राम्रो क्वेसन छ है। The management of a company is considering the proposal to discontinue the manufacturing of product A from the list of product A, B and C भनेर भनेको छ। एकचोटि म फेरि बिस्तारै पढ्छु, तपाईँहरूले मजाले बुझ्नुहुन्छ है। The management of the company, कम्पनीको म्यानेजमेन्टले considering the proposal to discontinue the manufacturing of product A, के कन्सिडर गर्दैछ त, to discontinue the manufacturing of product A, product A लाई डिस्कन्टिन्यू गर्ने रे, अब नबनाउने रे, त्यो सोच्दैछ, कन्सिडर गर्दैछ है। From the list of the product A, B and C, A र बी र सीबाट चाहिँ ए चाहिँ अब नबनाउने सोच्दैछ, कन्सिडर गर्दैछ, डिसिजन लिइसकेको छैन, कन्सिडर मात्र गर्दैछ। ओके है, त्यसपछि the detail of which are given below भनेर भनेको छ। र त्यसपछि तपाईँलाई छुट्टै ए को, बी को र सी प्रोडक्टको सबै डिटेलहरू दिएको छ। ओके, त्यसपछि हेर्नुहोस् प्रोडक्ट ए, बी र सी छ। त्यसपछि क्यापासिटी इन पर्सेन्टेज दिएको छ। एमा कति पर्सेन्टेज युटिलाइज गरिन्छ त, 20% युटिलाइज गरिन्छ हैन क्यापासिटी। बीमा कति पर्सेन्ट युटिलाइज गरिन्छ? 40% क्यापासिटी युटिलाइज गरिन्छ। सीमा कति पर्सेन्ट युटिलाइज गरिन्छ त? सीमा पनि 40% युटिलाइज गरिन्छ। कुनै पनि मान्छे या कुनै पनि कम्पनी या केही पनिसँग 100% क्षमता हुन्छ। 100%मा हामीले क्यालकुलेसन गर्छौँ हैन, कि हामीसँग 100% क्षमता छ या 100% क्यापासिटी छ, त्यो अनुसार हामीले क्यालकुलेसन गर्छौँ नर्मल म्याथमेटिक्समा। सो त्यही भएर यसले 20% जति क्यापासिटी ए को लागि युटिलाइज गरेको छ, 40% र 40% भन्नाले तिनटै जोडेर कति हुन्छ त? 100% हुन्छ। सो त्यही भएर 100%बाट 20% एलाई दिँदैछ, 40% बीलाई दिँदैछ, अर्को 40% सीलाई दिँदैछ, ठिक छ। त्यसपछि प्रोडक्सन युनिट 20% क्यापासिटीमा कति प्रोडक्सन हुन्छ त? ए को 4000 प्रोडक्सन हुन्छ अरे। 40% क्यापासिटीमा कति प्रोडक्सन हुन्छ? बी को 10,000 प्रोडक्सन हुन्छ अरे। 40% क्यापासिटीमा सी को कति प्रोडक्सन हुन्छ त? 12,000 प्रोडक्सन हुन्छ। अब कतिजनाले भन्नुहोला सर क्यापासिटी बी को र सी को दुवैको 40-40% छ, यो प्रोडक्सन कसरी डिफ्रेन्ट भयो भन्नाले टाइम बढी लाग्न सक्छ कुनैमा। सो बी को यदि कम छ प्रोडक्सन योभन्दा भनेपछि योभन्दा अलिक बढी टाइम लाग्छ होला, सी भन्दा अलिक बढी टाइम लाग्छ होला बीमा प्रोडक्सन गर्नको लागि हैन, त्यही त हो नि। सो त्यसरी त्यसपछि अदर कस्टहरू दिएको छ, तपाईँको कस्ट कति कति छ। भर्खर हामीले कस्टको एलिमेन्टहरू हेऱ्यौँ, त्यसमा मेटेरियल, लेबर र एक्सपेन्सेसहरू हेरेको थियौँ, त्यही कुराहरू छ। ओके, सो अदर कस्टमा के के छ? मेटेरियल छ, लेबर छ, भेरिएबल ओभरहेड छ, फिक्स्ड ओभरहेड छ। भर्खर हामीले भेरिएबल र फिक्स्ड ओभरहेडको कुराको पनि गरेको थियौँ। यो भनेको कहाँबाट आउँछ त? Indirect material, indirect labour, indirect एक्सपेन्सेसबाट आउँछ हैन। भेरिएबल पार्ट भनेको भेरिएबल ओभरहेड हुन्छ, फिक्स्ड पार्ट भनेको फिक्स्ड ओभरहेड हुन्छ। र एउटा कुरा तपाईँले के बुझ्नुहोस् भनेपछि हामीले डिसिजन मेकिङको लागि फिक्स कस्ट कन्सिडर गर्ने कि नगर्ने? हामीले कुनै पनि डिसिजन लिनको लागि फिक्स कस्ट कन्सिडर गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? फिक्स कस्ट कन्सिडर गर्ने कि नगर्ने? नगर्ने। किन नगर्ने? जस्तै इक्जाम्पलको लागि म तपाईँलाई के भन्छु, एउटा बिल्डिङ तपाईँले लिनुभयो हैन, 1 लाखमा एउटा बिल्डिङ तपाईँले लिनुभयो। अब त्यहाँ तपाईँले बिल्डिङ लिइसक्नुभयो, त्यो भनेको रेन्ट भनेको 1 लाख भनेको एभ्री मन्थ तपाईँको 1 लाख फिक्स कस्ट लाग्छ। अब तपाईँले त्यो 1 लाख यो बिल्डिङमा के गर्ने, पढाउने कि कुनै पनि सामान म्यानुफ्याक्चर गर्ने, यो तपाईँले यसको डिसिजन लिनको लागि चाहिँ फिक्स कस्ट कति छ भनेर त्यो नहेर्ने हैन। डिसिजन मेकिङको लागि कुन दुवैमा बढी प्रफिटेबल छ त्यो डिसिजन लिने। ओके, जस्तै पढाउनको लागि तपाईँलाई बढी प्रफिटेबल हुन्छ भनेपछि पढाउने, यदि कुनै पनि सामान बनाउनको लागि बढी प्रफिटेबल हुन्छ भनेपछि सामान बनाउने, यदि तपाईँलाई सपिङ मल खोल्नु मन छ भनेपछि बढी प्रफिटेबल हुन्छ भनेपछि सपिङ मल खोल्ने। ओके, त्यसको लागि होइन रेन्ट यो छ, सो रेन्ट पहिला रिकभर भइहाल्छ, त्यसपछि होइन रेन्टहरू त्यो तपाईँले जे गरे पनि त्यति लाग्ने नै हो, नगरे पनि त्यो लाग्ने हो। सो त्यही भएर त्यसलाई हामीले कन्सिडर गर्दैनौँ। ओके, त्यसलाई हामीले सङ्क कस्ट भन्छौँ है। जेनरली एउटा कन्सेप्ट भनेको सङ्क कस्ट हुन्छ। सो सङ्क कस्ट भनेको फिक्स हुन्छ, त्यो गरे पनि नगरे पनि त्यति लाग्ने नै हो। सो त्यही भएर त्यसलाई हामीले डिसिजन मेकिङमा अप्लाई गर्दैनौँ है। सो त्यही भएर फिक्स कस्टलाई भुलिहाल्छौँ है। त्यसपछि यहाँ हेर्नुहोस् है, यहाँ अब एलाई सुरुमा हामीले के भनेको थियो, के हेरेको थियौँ त? Discontinue the manufacturing product A. किन डिस्कन्टिन्यू गर्न सोच्यो होला यसले? किनकि एमा कि त लस भयो होला हैन, कि त एमा धेरै प्रफिट छैन होला। ओके, सो त्यही भएर यहाँ हेरौँ, मेटेरियल 25 रुपियाँ सबैको कति कति रुपियाँ परेको छ त्यो दिएको छ। So total cost per unit कति छ त? ए को 48 छ, बी को 37 छ, सी को 70 रुपिस छ। Profit and loss per unit भनेर भनेको छ। सो प्रफिट एन्ड लसवाला यो पार्टवाला हेर्नुहोस् है, पक्कै एमा लस भयो होला। सो यहाँ हेर्नुहोस् -4 छ, सो त्यही भएर यो लस भएको छ हैन, त्यही भएर त डिस्कन्टिन्यू गर्न सोचिरहेको छ नि त। यिनीहरूमा प्रफिट भएको छ 13 रुपिस र 10 रुपिस प्रफिट भएको छ, र एमा चाहिँ लस भएको छ -4 रुपिस। सो त्यही भएर एउटा प्रडक्ट एउटा पर युनिटमा चाहिँ -4 भइरहेको छ। सो त्यही भएर यो डिस्कन्टिन्यू गर्न सोचेको छ। ओके, तर यसको डिसिजन राइट छ कि रङ छ, सो त्यो हामीले पछि डिसिजन लिन्छ, मैले है हिसाब गर्छौँ त्यसपछि डिसाइड गर्छौँ। सेलिङ प्राइस पर युनिट भनेको ए को, बी को र सी को दिएको छ 44 रुपिस, 50 रुपिस र 80 रुपिस दिएको छ। र के भनेको छ तपाईँलाई, it is intended to utilize the ideal capacity of A in B and C equally भनेर भनेको छ। सो आइडियल क्यापासिटी भनेको जुन सामान तपाईँले बनाउन छोड्नुभयो त्यो त अब ठाउँ खाली भयो, त्यसको लेबर पनि खाली भयो, खाली बस्छ नि त। अब पहिला ए को सामान बनाइरहेको थियो जुन लेबरहरू, अब ए नै बनेन भने त त्यो लेबरहरू खाली भइहाल्छ।
जुन बिल्डिङमा तपाईँले ए बनाइराख्नु भएको थियो या जुन रुममा तपाईँले ए सामान बनाइराख्नु भएको थियो, अब ए सामान नै बनेन भने त्यो रुम पनि यतिकै खाली भयो। सो त्यही भएर आइडियल क्यापासिटी भन्छ। जुन चिज खाली भइसक्यो त्यसलाई भन्छ आइडियल क्यापासिटी। भन्नाले हाम्रो खाली समय छ, खाली टाइम छ, खाली लेबर छ, होइन? सो त्यसलाई हामीले बी र सीमा इक्वली डिस्ट्रिब्युट गर्छौँ रे, त्यही कुरा भनेको छ। It is intended to utilize the idle capacity of A in B and C equally. जुन खाली छ नि एबाट पाएको, सो त्यो बी र सीमा चाहिँ इक्वली हामीले लगाउँछौँ, युटिलाइज गर्छौँ, ठिक छ? बीमा पनि 50% जति खाली भएको छ है, जस्तै कति पर्सेन्ट क्यापासिटी खाली भएको छ, 20% क्यापासिटी खाली भएको छ एको, किनकि एमा 20% लगाइरहेको थियो नि त। सो 20% क्यापासिटी अब खाली भयो। सो 20%बाट 10% भनेको बीमा जान्छ, अर्को 10% भनेको सीमा जान्छ। सो बी र सीको क्यापासिटी, न्यू क्यापासिटी कति हुन्छ त? पहिला 40% थियो, प्लस 10% गर्यो भने न्यू क्यापासिटी 50% भइहाल्छ। सीको पनि पहिला 40% थियो, अब प्लस 10% गर्यो भने न्यू क्यापासिटी भनेको 50-50% भइहाल्छ। ओके, त्यसपछि expected rise in price and cost are as follows भनेर भनेको छ। र यदि तपाईँले क्यापासिटी बढाउनु भयो, एलाई छोडेर बी र सी अझ बढी बनाउनु भयो भनेपछि expected rise in price and cost are as follows. प्राइसमा कति राइज हुन्छ र कस्टमा कति राइज हुन्छ त्यो कुरा तपाईँलाई दिएको छ। सो पार्टिकुलर्स बी र सीको कुरा दिएको छ। मेटेरियलमा कति बढ्छ त? 5% बढ्छ अरे है। मेटेरियलमा बीमा 5% बढ्छ, सीमा पनि 5% बढ्छ। लेबरमा कति बढ्छ त? 10% बढ्छ, सीमा पनि 10% बढ्छ। सेलिङ प्राइसमा कति बढ्छ त? 10% बढ्छ, बीमा 10% बढ्छ, सीमा 5% सेलिङ प्राइस मात्रै बढ्छ अरे। ओके, यति कुरा सबैजनाले के क्वेसन बुझ्नुभयो? अब रिक्वायर्ड के छ त? Prepare a statement of projected profitability with suggestion for adopting the scheme भनेर भनेको छ। सो प्रफिटेबिलिटीको तपाईँलाई के गरेको छ त? स्टेटमेन्ट बनाउन भनेको छ। सो क्वेसन बुझ्नुभयो तपाईँले? क्वेसन बुझ्नुभयो सबैजनाले? यो क्वेसनमा केही पनि नबुझेको कुरा छ भनेपछि तपाईँहरूले सोध्नुहोस्। सर त बोल्या थियो, बोल्या थियो, बोल्या थियो नन स्टप, होइन? बुझ्नुभयो? बुझ्नुभयो सबैजनाले? सेलिङ प्राइस पर युनिट भन्दा तल यो मिनुजी यो भन्नुभयो है। ओके, यो भनेको के हो त? It is intended to utilize the idle capacity of A in B and C भनेर भनेको छ। सो आइडियल क्यापासिटी बुझ्नुभयो, जुन क्यापासिटी खाली हुन्छ। माथि के भनेको छ? Discontinue the manufacturing of product A भनेर भनेको छ। सो जब ए बन्द गर्छ बनाउनको लागि भनेपछि ए बनाउनको लागि जति क्यापासिटी युटिलाइज भएको थियो के यो खाली भइहाल्छ? हो, यदि पहिला होइन, यस 20% खाली हुन्छ भनेपछि त्यही कुरा भनेको छ। It is intended to utilize होइन the idle capacity of A in B and C equally भनेपछि एलाई डिस्कन्टिन्यू गरेर जुन 20% खाली बच्छ त्यो अब बी र सीमा लगाउने आदि आदि भनेपछि 20% खाली हुन्छ भनेपछि 10% बीमा लगाउने, 10% सीमा लगाउने। कुरा बुझ्नुभयो? 10% 10% यस इक्वली भनेको छ। सो 20% छ भनेपछि इक्वली त 10% 10% भयो नि त होइन? बराबरी क्यापेसिटी बाँड्नु पर्यो होइन, नत्र झगडा भइहाल्छ, ए तपाईँले बढी लिने हामीलाई चाहिँ कम लिने। ओके, त्यो सो सबैजनाले कुरा बुझ्नुभयो भनेपछि यस। अब यहाँ हेर्नुहोस् है, प्रोजेक्टेड प्रफिटेबिलिटी भनेर भनेको छ। प्रफिट निकाल्नको लागि हामीले लगभग बच्चैदेखि एउटा कुरा के पढ्दै आएको छौँ त, प्रफिट निकाल्नको लागि के गर्नुपर्छ? जस्तै सेल्सको कुरा छ, सेलिङ प्राइस पर युनिट यहाँ दिएको छ। सेल्सबाट हामीले भेरिएबल कस्ट घटायो भने के आउँछ त? अल्टिमेटली हामीले प्रफिट निकाल्नु छ। सो प्रफिट कसरी निकाल्छौँ त? सेल्सबाट हामीले भेरिएबल कस्ट घटाउँछौँ, त्यसपछि भेरिएबल कस्ट घटायो भने के आउँछ त? कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसन आउँछ। कन्ट्रिब्युसनबाट हामीले के घटाउँछौँ त? फिक्स कस्ट घटाइदियो भने हाम्रो यो प्रफिट आइहाल्छ। ओके, यो त थाहा छ सबैलाई होइन? थाहा छ भनेर म अज्युम गर्छु। ओके, यो त बच्चैदेखि पढ्दै आएको हो नि त होइन? 9 10देखि पढ्दै आएको होला यो होइन? सेल्सबाट भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसनबाट फिक्स कस्ट घटायो भने प्रफिट आउँछ। यो त थाहा छ सबैलाई, यो पनि एक्सप्लेन गर्नुपर्छ, पर्दैन होला यो त।
थाहा छ। ओके, धेरै राम्रो है। सो त्यही भएर यो प्रफिट हामीलाई निकाल्नु छ। ओके, सो हामीले कसरी निकाल्छौँ त? त्यही यही फर्मेटमा निकाल्छौँ। पहिला selling price per unit कति थियो, त्यसपछि भेरिएबल कस्ट घटाउँछौँ, कन्ट्रिब्युसन निकाल्छौँ, फिक्स कस्ट घटाउँछौँ, प्रफिट निकाल्छौँ। ठिक छ। सो त्यही भएर हामीलाई यदि न्यू क्यापासिटी अफ बी र सी निकाल्नु छ अब, किनकि ओल्ड क्यापासिटी 40% र 40% बीको र सीको थियो भनेपछि अब न्यू क्यापासिटी ए त हामीले बनाउँदैनौँ। सो त्यही भएर नयाँ क्यापासिटी कति हुन्छ तर बी र सीको, सो त्यो हामीले निकाल्छौँ। So calculation of new capacity. Sir यो त अघि नै भनिदिनु भयो, भनेको हो तर लेख्न त जरुरी छ नि त हैन। Calculation of new capacity of B and C. Old capacity कति छ? यो बी यो सी भयो। ओल्ड क्यापासिटी दुवैको कति छ? 40%। Additional capacity 10%, 10%। So new capacity कति भइहाल्यो? 50%, 50% हैन? यस, यति कुरा बुझ्नुभयो नयाँ क्यापासिटी कसरी निकालेको हो भनेर। यस सर, यो क्यापासिटी किन निकाल्नुभयो तपाईँले? क्यापासिटी किन निकालेको हामीले? ल यो कुरा भन्नुहोस्, क्यापासिटी किन निकालेको हो? किनकि यहाँ हेर्नुहोस् है सबैजना है, यहाँ 40% क्यापासिटीमा बीले कति प्रोडक्सन गरिरहेको थियो? 10,000 प्रोडक्सन गरिरहेको थियो। सीले 40% क्यापासिटीमा कति प्रोडक्सन गरिरहेको थियो? 12,000 युनिट प्रड्युस गरिरहेको थियो। सो अब जब 50% क्यापासिटी युटिलाइज हुन्छ के यो प्रोडक्सनको नम्बर बढ्छ? दुवैको प्रोडक्सनको नम्बर बढ्छ कि बढ्दैन? कमन यार एभ्रिबडी, मजा आएन। नबुझ्यो भने चाहिँ भन्नुहोस् के बुझेन भनेर, कतै कन्फ्युजन छ भनेपछि सोध्नुहोस् है। तर यसरी चुप लागेर अलमल्ल परेर ए हो नै होइन, त्यसरी मैले भनेको कुरा तपाईँले मान्नुपर्छ भन्ने छैन है। बढ्न पर्ने हो, एकदम सही भन्नुभयो, बढ्न पर्ने हो एकदम है। यस है। सो मैले भनेको कुरा तपाईँहरूले मान्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ म गलत पनि भनिरहेको हुन्छु। सो सबै होमा हो न, मैले तपाईँलाई टेस्ट गर्नुको लागि गलत पनि बोलिरहेको हुन्छु कति बेला चाहिँ है। सो त्यही भएर नबुझ्यो भने चाहिँ सोध्ने, तर र बुझ्यो भने चाहिँ हो यो रहेछ भनेर जवाब दिनु होला। ओके, सो त्यही भएर 40%मा पहिला 10,000 युनिट बनाइरहेको थियो भनेपछि अब त क्यापासिटी 50% भइसक्यो। सो त्यही भएर 10%ले त यो पनि बढ्छ, 10,000बाट होइन 10%ले बढ्छ। यो 40%बाट 12,000 बनाइरहेको थियो भनेपछि 10%ले त यो पनि बढ्छ। भनेपछि न्यू प्रोडक्सन के हामीले निकाल्न मिल्छ? न्यू प्रोडक्सन निकाल्न मिल्छ? Yes, old production at 40% capacity. B को कति थियो? 10,000 युनिट्स। C को कति थियो? 12,000 units, 12,000 units. So new production at 50% capacity. So यो प्रोडक्सन किन निकालेको? त्यही अनुसार त मेटेरियल लाग्छ, लेबर लाग्छ, एक्सपेन्सेस लाग्छ हैन। सो पहिला 40% बनाउँदाखेरि 10,000 बनाइरहेको थियो भनेपछि यो 10,000 भनेको तपाईँको कति भयो त? डिभाइड बाई 40% गर्यो भने तपाईँको कति आउँछ? 1%को लागि आउँछ र 50% निकाल्नु छ। सो इन्टु 50 गरिदियो भने तपाईँको 50%को लागि आइहाल्छ। त्यसै गरी 12,000मा यो पनि 40%को लागि थियो, डिभाइड बाई 40 गरिदियो भने यो 1%को लागि आउँछ, इन्टु 50 गरिदियो भने यो पनि 50%को लागि आइहाल्छ। यो भनेको तपाईँको म्याथ हो, बच्चैदेखिको म्याथ हो हैन। यो कुरा त बुझ्नुभयो होला हैन, यो कसरी गरेको 50% निकाल्नको लागि, यो बुझ्नुभयो कि नै? यहाँ हेर्नुहोस् है, 10,000 कति पर्सेन्टमा बनाइरहेको छ? 40%मा 10,000 बनाइरहेको छ।
सो हामीलाई 50%को क्यापासिटीमा कति बनाउन सक्छ क्षमता, त्यो निकाल्नु छ। सो त्यही भएर यस बुझेको छ, धेरै राम्रो। सो त्यही भएर 10,000 डिभाइडेड बाई 10,000 भनेको 40%को लागि हो। सो 10,000 डिभाइड बाई 40 गरिदिएको यो 1%को लागि आयो र इन्टु 50 गरिदियो भने 50%को लागि आइहाल्यो। त्यसै गरी 12,000 भनेको 40%को लागि थियो। सो 12,000 डिभाइड बाई 40 गरिदियो भने 1%को लागि आयो, इन्टु 50 गरिदियो भने 50%को लागि आइहाल्यो। कति कति आउँछ भन्नुहोस् त, कति प्रोडक्सन हुन्छ न्यू प्रोडक्सन? 12,500 र 15,000, 12,500 युनिट्स र यो 15,000 युनिट्स। ओके, यो चाहिँ म यसरी गरिदिन्छु, फेरि नत्र कन्फ्युजन होला है। ओके है, सो यति कुरा सबैजनाले बुझ्नुभयो भनेपछि अब क्वेसन गर्न सकिन्छ मजाले है। क्वेसन अहिले हामीले त अहिले वर्किङ नोट बनाइरहेको थियौँ, क्वेसन बनाएकै थिएन। हो कि अझ वर्किङ नोट बाँकी नै छ होइन। वर्किङ नोट के बाँकी छ त? हामीले अघि क्वेसनले हामीलाई के भनेको थियो त, जब expected rise in price and cost are as follows भनेर भनेको छ। जब तपाईँले प्रोडक्सन बढाउनुहुन्छ, सो प्राइसमा राइज, मेटेरियलमा राइज यति हुन्छ, लेबरमा राइज भनेको यति हुन्छ, सेलिङ प्राइसमा राइज भनेको यति हुन्छ। सो सबैमा राइज हुन्छ, राइज भएर कति कति बन्छ त्यो हामीले निकाल्नुपर्छ। ओके, कुरा बुझ्नुभयो? यस, सो यहाँ हेर्नुहोस्, अब न्यू कस्ट निकाल्नु, यो सबै वर्किङ नोट हो, अहिलेसम्म हामीले क्वेसन गरेको छैनौँ, सबै वर्किङ नोट हो है। सो क्यालकुलेसन अफ, लास्टमा म यो क्वेसन एकचोटि सर बुझाइदिन्छु किन के के गरेको भनेर। Calculation of new cost and selling price. After rise in capacity. मेटेरियलको new cost कति हुन्छ? पहिला कति थियो मेटेरियलको प्राइस भनेको? मेटेरियलको प्राइस भनेको बी को कति थियो? बी को र सी को निकाल्नु छ। बी को 20 रुपियाँ थियो, सी को 40 रुपियाँ थियो। सो 5% 5%ले बढ्छ है। सो बी को र सी को सो 5%ले बढ्छ भनेपछि पहिला कति थियो? पहिला थियो 20 रुपियाँ र अर्कोको 40 रुपियाँ। सो 20 इन्टु 1 प्लस 5%लाई 0.05 हामीले लेख्न मिल्छ हैन? या तपाईँले यसरी पनि सजिलोको लागि के पनि गर्न सक्नुहुन्छ, 5%ले बढेको छ, सो त्यही भएर 20 इन्टु 105% यसरी पनि गर्न सक्नुहुन्छ। कतिलाई यसरी क्यालकुलेसन गर्न डिफिकल्ट हुन्छ। 105% भनेको के हो त? 20 इन्टु 1.05 गरिदियो भने त्यो 105% हो। सो त्यही भएर 105%लाई हामीले के गर्छौँ त? 1 प्लस 0.05 यसरी गर्छौँ है। सो त्यही भएर 20 इन्टु 1.05 गर्नुहोस् त कति हुन्छ? 5%ले बढेको छ। सो यो 1 भनेको 100% हो, यो 5% भनेको 0.05 हो हैन। सो 20 इन्टु 1.0 के अरे 1.05 गरिदियो भने कति आउँछ? 21 आउँछ होला, 21। र सी को कति छ? सी को पहिला प्राइस थियो 40 मेटेरियलको, अहिले 5%ले बढेको छ। सो 40 इन्टु 1 प्लस 0.05 यसको कति आउँछ? 42 हैन। र त्यसै गरी मेटेरियल बढेको छ, लेबर पनि बढेको छ, सेलिङ प्राइस पनि बढेको छ। सो लेबरको गरौँ। लेबर पहिला बी को लेबरको कति थियो चार्जेस? बी को लेबरको 10 रुपियाँ थियो र सी को 20 रुपियाँ थियो हैन। लेबर भनेको कति पर्सेन्टले बढेको छ? 10% र 10%ले बढेको छ। सो 10 इन्टु 10% भनेको 1 प्लस 0.10 हैन। 0.05 भनेको 5% हो, 0.10 भनेको 10% हो, या 0.1 भनेको 10% हो हैन। सो त्यही भएर कति यसलाई हामीले पर्सेन्टेजमा गर्दाखेरि 10 इन्टु 110% गर्थ्यौँ है। सो यति नै एन्सर आउँछ। कति आयो? 10 इन्टु 10%ले यो 11 आयो हैन, 10%ले भने 11। र त्यसै गरी 20 को 10% 20 20 into 1 plus 0.10। So यो भनेको कति हुन्छ? 2% 22, होइन? 22 होला, 10%ले बढ्यो नि यस। त्यसपछि के बढेको छ? सेलिङ प्राइस बढेको छ। सो सेलिङ प्राइस पनि बढेको छ। सेलिङ प्राइस पहिला बीको सेलिङ प्राइस कति थियो? बीको सेलिङ प्राइस भनेको तपाईँको यहाँ छ 50 रुपियाँ र 80 रुपियाँ, होइन? बीको 50 र सीको 80। सो यो सेलिङ प्राइस बीको 10%ले बढेको छ, सीको 5%ले बढेको छ। बीको 10%, सो 50 into 1 plus 0.10, यो भनेको कति भयो? 55 भयो, होइन? 10%ले बढेपछि। र अर्को सीको सेलिङ प्राइस भनेको 80 छ, यसको 5%ले बढेको छ। सो 80 into 1 plus 0.05, यो भनेको कति भयो? 80को भनेको 8को 4 भयो, यो भनेको 84 भयो। यस, धन्यवाद, 84, 84 है। अब हामीले लगभग धेरै कुरा हामीले गरिसक्यौँ, होइन? धेरै कुरा हामीले गरिसक्यौँ। सो त्यही भएर अब हामीले क्वेसन गर्नको लागि एउटा अझ के कुरा निकाल्नुपर्छ त? फिक्स कस्ट निकाल्नुपर्छ, होइन? लगभग सबै वर्किङ नोट हामीले किन निकालेको त्यो तपाईँलाई मैले बुझाइदिएँ, होइन? यहाँ हामीलाई क्वेसनमा भनेको थियो कि expected rise in price and cost are as follows भनेर। यदि क्यापेसिटी बढ्यो भने तपाईँको प्राइसहरूको, मेटेरियलको, लेबरको सेलिङ प्राइसहरू पनि बढ्छ भनेर त्यो अनुसार हामीले नयाँ मेटेरियलको, नयाँ लेबरको, नयाँ सेलिङ प्राइसहरू निकालेको हो, ठिक छ। त्यसपछि अब के निकाल्ने हो त? Fix cost. अघि हामीले के कुरा गर्यौँ त? फिक्स कस्ट डिसिजनको लागि इम्प्लिमेन्ट हामीले गर्दैनौँ। सो टोटल फिक्स कस्ट कति छ त्यो हामीले निकालौँ है। फिक्स कस्ट कसरी निकाल्ने? यो क्वेसनबाट फिक्स कस्ट कसरी थाहा पाउने? फिक्स कस्ट कति लागेको छ भनेर कसरी थाहा पाउने? ल, एमा कति फिक्स कस्ट लाग्यो, बीमा कति लाग्यो, सीमा कति लाग्यो, यो निकाल्नुहोस्। ए को फिक्स कस्ट कति लागेको छ त्यो निकालेर भन्नुहोस् मलाई। एमा कति फिक्स कस्ट लागेको छ त्यो निकालेर भन्नुहोस् मलाई कसैले। 1 मिनट टाइम छ तपाईँहरूसँग। एमा फिक्स कस्ट कति लागेको छ त्यो निकाल्नुहोस्। खोइ 16,000 भनेर भन्नुभयो चित्रजीले, 16,000 भनेर भन्नुभयो। सबैजना अग्री गर्नुहुन्छ? Unit into fixed overhead, एकदम सही भन्नुभयो, होइन? चित्रजीले पनि मिनुजीले पनि एकदम सही भन्नुभयो। हामीले कसरी फिक्स कस्ट निकाल्छौँ त? Production unit into fixed overhead गरेर निकाल्छौँ। ओके, फिक्स कस्ट भनेको तपाईँको जेनरली क्यापासिटी कति छ त्यो अनुसार हामीले कन्सिडर गरेको हुन्छ। पर युनिट निकाल्नको लागि चाहिँ total fixed cost divide by capacity गरेको हुन्छौँ, होइन? सो क्यापासिटीमा कति 4000 युनिट प्रोडक्सन गरेको छ। सो त्यही भएर 4000 युनिट इन्टु 4 गरिदियो भने 16,000 युनिट आउँछ। ओके, एक्चुअल प्रोडक्सनसँग फिक्स कस्ट म्याटर गर्दैन, टोटल क्यापासिटी कति छ त्यो अनुसार पर युनिटको निकालिएको हुन्छ। ओके, सो त्यही भएर 4000को क्यापासिटी छ भनेपछि एमा 16,000 लाग्यो होला, बीमा 10,000 प्रोडक्सन क्यापासिटी छ, 4 रुपियाँ, सो यसमा 40,000 लाग्यो होला र सीमा 12,000 प्रोडक्सन क्यापासिटी छ, 5 रुपियाँ छ, सो यसमा 60,000 लागेको होला, होइन? सो टोटल फिक्स कस्ट यसरी हामीले निकाल्न मिल्छ है। सो यो पनि निकालिहालौँ, किन पछिको लागि छोड्ने। क्यालकुलेसन अफ फिक्स कस्ट, किनकि हामीलाई प्रफिट निकाल्नको लागि त चाहिन्छ नि त fix cost, total fix cost. So ए को लागि कति आयो? ए को प्रोडक्सन क्यापासिटी भनेको 4000 छ, होइन? सो 4000 इन्टु 4, 10,000 इन्टु 4, 12,000 इन्टु 5, 4000 इन्टु 4 16,000। बीको 10,000 इन्टु 4, यो भनेको 40,000। सीको 12,000 इन्टु 5 60,000। यो कति भयो? 1,16,000, 1,16,000। डिसिजन मेकिङमा फिक्स कस्टलाई नहेर्ने भनेको ए को नि निकालेको कि किन रे सर? यस, ए को किन निकालेको भन्नुभयो। ए जब बन्द गरिसक्यो, सो ए को फिक्स कस्ट किन निकालेको भनेर भन्नुभयो। यही हो क्वेसन हजुरको। अब ए को बन्द गरिसक्नु भयो भने ए को जुन बिल्डिङ तपाईँले लिनु भएको छ त्यसको रेन्ट तिर्नु पर्दैन। ए मानौ तपाईँले बन्द गर्नुभयो, तर ए को लागि जुन रेन्ट लिनु भएको थियो त्यो पर्यो। सो फिक्स कस्ट त अझ पनि त्यो इन्कर भइरहेको छ नि त, हो कि होइन? त्यो त अझ पनि तपाईँले तिर्नुपर्छ, बनाए पनि नबनाए पनि कस्ट त लाग्छ fix cost. So total fix cost हामीले निकालेको यसरी होइन। प्रफिट निकाल्नको लागि फिक्स कस्ट निकाल्न, डिसिजनको लागि फिक्स कस्ट निकाल्नु पर्दैन, फिक्स कस्ट कन्सिडर गरिँदैन होइन। तर प्रफिटको लागि त कन्सिडर गरिन्छ, बढी प्रफिट आइरहेको छ कम प्रफिट आइरहेको छ, एक्चुअल प्रफिट निकाल्नको लागि त कन्सिडर गरिन्छ। ओके है। सो यहाँ हेर्नुहोस्, त्यसपछि अब फिक्स कस्ट निकालिसकेपछि अब बल्ल हामीले नेट प्रफिट निकाल्छौँ, ठिक छ। हामीलाई प्रफिट स्टेटमेन्ट निकाल्न भनेको थियो यसले, prepare a statement of projected profitability with suggestions भनेर भनेको छ। सो सजेसन्स पनि हामीले दिन्छौँ, ठिक छ। सो हामीले दुईटा कम्पेयर गर्नुपर्ने हुन्छ, दुईटा कम्पेयर गर्नुपर्ने हुन्छ। यहाँ डिसिजन मेकिङको लागि पनि तपाईँलाई भनेको छु, यो डिसिजन मेकिङ च्याप्टर नै हो। सो त्यही भएर यदि ए बनायो भने कति प्रफिट हुन्छ र ए नबनाएर बी र सी मात्र बनायो भने कति प्रफिट हुन्छ। एउटा कुरा ए बी र सी तिनटै बनायो भने कति प्रफिट हुन्छ र ए नबनाएर बी र सी मात्र बनायो भने कति प्रफिट हुन्छ र दुवै मध्ये जुनमा बढी प्रफिट हुन्छ त्यही डिसिजन हामीले लिन्छौँ। के कुरा बुझ्नुभयो सबैजनाले? एउटा कुरा भनेको कम्पेयर कसलाई गर्ने, ए बी र सी यो तिनवटा प्रोडक्ट छ नि त यसको। सो तिनटै बनायो भने नेट प्रफिट कति भइरहेको छ र तिनवटा नबनाएर दुईटा मात्र बनायो भने नेट प्रफिट कति भइरहेको छ। यदि प्रफिट बढी जुनमा भइरहेको छ त्यही डिसिजन हामीले लिन्छौँ, ठिक छ। सो त्यही कुरा हामीले निकाल्छौँ। बुझ्न गाह्रो छ? त्यस्तो बुझ्न त गाह्रो छैन जस्तो लाग्यो, गाह्रो छ? प्रफिटेबिलिटी स्टेटमेन्ट एकदम सजिलो, गरौँ त थाहा हुन्छ, सजिलो छ। ओके, सो कति ए बी र सी एउटा टोटल बनाउनु पर्यो, एउटा डिफरेन्सवाला बनाउनु पर्यो हैन। सो विथ ए, एउटा विथ ए हुन्छ, एउटा विदाउट ए हुन्छ, ठिक छ। With production of A without एउटा ए नबनाइकन, ठिक छ। विथ ए बनायो भने तिनटैको हुन्छ, ए बी र सी तिनटै आउँछ। ए बनायो भने एउटा ए पनि आउँछ, बी पनि आउँछ, सी पनि आउँछ हैन। यो टोटल कति हुन्छ? यो तिनटैको टोटल कति भयो? र एउटा डिफरेन्सको निकालिहालौँ, दुवैको डिफरेन्स कति हुन्छ भनेर। हुन त धेरै ग्याप रहेछ हामीसँग, सो अझ लिए पनि हुन्छ, यो अलि ठुलो ठुलो बनाए पनि हुन्छ। एकैछिन ल, यो ए को भयो, नत्र फेरि सानोमा कन्जस्टेड देखिन्छ। बी को भयो, सी को भयो, यो टोटल भयो, एउटा डिफरेन्स। अहिले म भन्छु किन बनाइरहेको छु योहरू। यो ए बी सी यो तिनटैको टोटल है, र यहाँ भनेको डिफरेन्स, दुवैमा डिफरेन्स कति छ? डिफरेन्स र यता ए र बी ए जा, ए र बी होइन, बी र सी, बी र सी र यता टोटल। ओके, एउटा भनेको तपाईँको ए बी र सी तिनटै बनायो भने कति कस्ट आउँछ, यो भनेको टोटल कस्ट यहाँ हामीले जोड्छौँ है। र अर्को भनेको बी र सी बनायो भने कति कस्ट आउँछ त्यो हो, र टोटल त्यसको, र दुवैको डिफ्रेन्स कति आउँछ यो बिचमा हामीले लेखिदिन्छौँ। ओके, सो पार्टिकुलर्स बुझ्नुहुन्छ, यति सजिलो छ भनेर तपाईँले अब अचम्म पर्नुहुन्छ होइन। ए बी र सी बनायो भने टोटल प्रोडक्सन कति हुन्छ त? सेल्स युनिट भनेको तिनटै बनायो भने 4000, 10,000 र 12,000, यो तिनटै हुन्छ। कपीमा लाइन हटेन, केही छैन, यो पिडिएफ तपाईँले पाउनुहुन्छ, पछि लाइन बनाउनु होला। ओके, यो पिडिएफ पाउनुहुन्छ, सो पछि लाइन बनाउनु होला। ओके, यस मिलाएर गर्नुहोस्, कपी ल्यान्डस्केप गर्नुहोस् होइन। र यो तान्नै पर्छ योहरू होइन, फेरि इक्जाममा भन्न पाइँदैन नि त होइन, सर यो इक्जाममा कपीमा यो आँटेन भनेर, नत्र मार्क्स पनि आँट्दैन भनेर भन्ला फेरि त्यो चेक गर्नेवालाहरूले होइन, तपाईँको कपीमा मार्क्स पनि अटाउँदैन भनेर भन्नु होला फेरि है। सो त्यही भएर यो बनाउनै पर्छ है। सेल्स युनिट यदि ए बी र सी तिनटै बनायो भने क्यापासिटी कति कति छ यहाँ हेर्नुहोस्, 4000, 10,000 र 12,000 बन्छ होइन, यो तिनटै बनायो भने। सो 4000, 10,000, 12,000 तिनटै बन्छ। यस टोटल युनिट कति हुन्छ? 12, 26, 26,000, 26,000 भयो होइन। र तिनटैको सेलिङ प्राइस कति छ? तिनटैको सेलिङ प्राइस 44, 50 र 80। पहिला एबिसी तिनटै बनाउँदाखेरि होइन, यस मार्क्स त चाहियो नि। So price, selling price A B र सीको कति छ? 44, 50 र 80। 44, 50 र 80 भनेपछि अब के टोटल सेल्स कति आएको छ निकाल्न सक्नुहुन्छ? Sales revenue, sales गरेर रेभेन्यू कति आएको छ के निकाल्न सक्नुहुन्छ? कति आउँछ? 4000 इन्टु 44 कति? 4000 इन्टु 44। छिटो छिटो, क्यालकुलेसन मैले गर्नुपर्छ, क्यालकुलेसन मैले गरेँ भने फेरि ढिलो हुन्छ। छिटो तपाईँहरूको क्यालकुलेसन छिटो छिटो हुनुपर्छ। 4000 इन्टु 44, 176, 176, 1,76,000। अर्कोको 10,000 इन्टु 50 भनेको यो 5 लाख भइहाल्यो होइन, 5 लाख भइहाल्यो। यता 12,000 इन्टु 80 भनेको 9,60,000, 9,60,000। टोटल कति आउँछ? 16,36,000, 16,36,000 यो टोटल आयो, ठिक छ। त्यसपछि हामीले सेल्स रेभेन्यू गऱ्यौँ। अब मेटेरियलमा, लेबरमा, भेरिएबल ओभरहेड जति छ त्यो सबै हामीले घटाउनु पर्छ होइन। यहाँ हेर्नुहोस्, हामीलाई मेटेरियलमा यति कस्ट लाग्छ, लेबरमा यति कस्ट लाग्छ, भेरिएबल ओभरहेडमा यति कस्ट लाग्छ। सो त्यो सबै हामीले घटाउनु पर्छ। फिक्स्ड ओभरहेड पनि घटाउँछौँ त, त्यो अहिले घटाउँदैनौँ, त्यो एकमुष्ट घटाइदिन्छौँ होइन, किनकि त्यसमा कुनै पनि चेन्ज हुँदैन। मैले अगाडि नै फिक्स कस्ट यहाँ किन क्यालकुलेट गरेको, यहाँ हेर्नुहोस् है, फिक्स कस्ट किन क्यालकुलेट गरेको, किनकि यसमा कुनै पनि चेन्ज हुँदैन। बीमा त क्यापासिटी बढिरहेको छ नि त। सो त्यही भएर फेरि अब तपाईँले भन्नाले यो अब 10,000बाट कति बनिरहेको छ त, 10,000बाट अब कति बनिरहेको छ, कति युनिट भयो, ए 10,000बाट अब 12,500 युनिट बनिरहेको छ। सो यसको फिक्स कस्ट निकाल्नको लागि यसरी नगर्ने, 12,500 इन्टु यो 12,500 इन्टु यो 13 नगर्ने, ओके, 12,500 इन्टु 13 नगर्ने, ए जा 12,500 इन्टु यो 4 फिक्स कस्ट, 12,500 इन्टु 4 नगर्ने, यो गलत हुन्छ है। सो त्यही भएर पहिला नै हामीले फिक्स कस्ट निकालेको हो। ओके, फिक्स कस्ट भनेको एकमुष्ट तपाईँले घटाइदिँदा भइहाल्छ, किनकि यो चेन्ज हुँदैन, प्रोडक्टसँग यो चेन्ज हुँदैन, जति पहिला थियो त्यति नै हुन्छ है। Okay, unless and until given होइन। अब क्वेसनले नै भनेको छ चेन्ज हुन्छ भनेपछि त चेन्ज हुनै पर्यो, यो भन्न पाइँदैन कि अर्जुन सरले भन्नुभयो त चेन्ज हुँदैन, तपाईँको क्वेसन गलत हो भनेर। ओके, फेरि गाह्रो भइहाल्छ। सो लेस मेटेरियल, हामीले मेटेरियल घटाम। मेटेरियलको कस्ट ए को कति छ? मेटेरियलको कस्ट भनेको 25 रुपियाँ छ। टोटल 4000 इन्टु 25 गऱ्यो भने कति आउँछ? 4000 इन्टु 25, 1 लाख होइन, 1 लाख आयो। त्यसपछि बीको मेटेरियलमा कति लाग्यो? बीको 10,000 बनाएको छ, मेटेरियलमा 20 रुपियाँ भनेपछि 10,000 2 लाख होइन, 10 इन्टु 20,000 भनेको 2 लाख त भयो नि। त्यसपछि सीको मटेरियल कति छ? 40,000 बनाएको कति छ? 12,000। सो 12,000 इन्टु 40, 12,000 इन्टु 40। यसको क्यालकुलेसन पनि मैले देखाउनु पर्छ, यो त पर्दैन होला होइन, यो बुझिहाल्नुहुन्छ होला तपाईँले। 4,80,000। टोटल गरेर कति आउँछ? 7,80,000। 7 लाख ए 7,80,000। ठिक छ। मेटेरियलको भयो। अब लेबरको कति छ? 15 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ। सो 4000 इन्टु 15 भनेको 4000 इन्टु 15, 60,000 भयो। त्यसपछि 10,000 इन्टु 10, 10,000 इन्टु 10 भनेको 1 लाख भयो। र त्यसपछि 12,000 इन्टु 20, 12,000 इन्टु 20, यो भनेको 2,40,000। यसको टोटल 4 लाख, 4 लाख। त्यसपछि लेबर, अब मेटेरियल छ, लेबर छ, अरू के छ? मेटेरियल भयो, लेबर भयो, भेरिएबल ओभरहेड। भेरिएबल ओभरहेड पनि निकाल्नुपर्छ किनकि यो प्रोडक्टसँग भेरी हुँदै गर्छ। सो 4000 इन्टु 4 भनेको 16,000 भेरिएबल ओभरहेड, यो भनेको 16,000। त्यसपछि बीको 10,000 इन्टु 3, 30,000। त्यसपछि सीको 12,000 इन्टु 5, यो सबै हटाइदिएँ मैले। 12,000 इन्टु 5 भनेको 60,000। कति भयो? 1,06,000, 1,06,000 होइन। अब भेरिएबल ओभरहेड तिनटै आइसक्यो भनेपछि हामीले टोटल भेरिएबल कस्ट निकाल्न मिल्छ होइन। यो सबै भनेको तपाईँको भेरिएबल कस्ट हो। सो टोटल भेरिएबल कस्ट निकाल्न मिल्छ। अब टोटल भेरिएबल कस्ट, एहे यो अट्दै अट्दैन यार, यसो सानोमा लेख्नुपर्छ, सानोमा फेरि लेख्न मजा आउँदैन। टोटल भेरिएबल कस्ट, ठिक छ। टोटल भेरिएबल कस्ट कति कति भयो? फर्स्टको 1,76,000, 1,76,000, 1,76,000, ठिक छ। सेकेन्डको 3,30,000, 3,30,000 र थर्डको 7,80,000। टोटलमा तपाईँको 12 लाख, 12,86,000, 12,86,000। यो हल्का जुम गरेर तपाईँहरूले हेर्नु होला है, यो सानो सानोमा लेख्दैछु किनकि कन्जस्टेड हुन्छ यो अलरेडी। सो सकेसम्म त म स्पष्ट पारेरै लेख्दैछु होइन। ओके, सो यहाँ हेर्नुहोस्, अब यो टोटल गरिसकेपछि अब कन्ट्रिब्युसन निकाल्न मिल्छ होइन। कन्ट्रिब्युसन सेल्स रेभेन्यूबाट हाम्रो यो सेल्स रेभेन्यूबाट टोटल भेरिएबल कस्ट निकाल्यो भने कन्ट्रिब्युसन आउँछ, ठिक छ? सो कन्ट्रिब्युसन कति कति आयो? कन्ट्रिब्युसन कति आयो? ए, सुरुको त केही पनि आएन, 1,76,000 माइनस 1,76,000 केही पनि आएन। सेकेन्डमा कन्ट्रिब्युसन कति आयो? 5 लाखबाट 3,30,000 भनेको कति आयो? 1,70,000 कन्ट्रिब्युसन आयो, 1,70,000। सो यो कसरी गर्नुभएको? भेरिएबल कस्ट घटाएर कन्ट्रिब्युसन। यही त फर्मेट मैले माथि गराएको छु। सबसे सुरुमा सेल्स माइनस भेरिएबल कस्ट गऱ्यो भने कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गऱ्यो भने प्रफिट आउँछ। यही त हो नि, होइन? र त्यसपछि टोटल सीमा, सीको कति आएको छ कन्ट्रिब्युसन? 1,80,000, 1,80,000। सीको कन्ट्रिब्युसन कसरी आयो त? 9,60,000 माइनस तपाईँको 7,80,000 गऱ्यो भने 1,80,000 आउँछ। र टोटलमा कन्ट्रिब्युसन तपाईँको कति आइरहेको छ? 3,50,000। टोटलमा कन्ट्रिब्युसन 3,50,000। यति नै हो कि अर्कै हो? 3,50,000। टोटलको कन्ट्रिब्युसन भनेको यो total revenue minus total cost गरेको है। सो 3,50,000 आइहाल्छ यस है। अब यसैमा हामीले फिक्स कस्ट घटाइदिने, फिक्स कस्ट सिधै टोटलमा घटाइदिने। कति निकालेको छौँ फिक्स कस्ट? 1,16,000 निकालेको छौँ। सो 1,16,000 टोटलमै घटाइदियो भने तपाईँको प्रफिट कति आयो? प्रफिट 3,50,000 माइनस 1,16,000 गरिदियो भने कति? 2,34,000, 2,34,000। यो भनेको तपाईँको प्रफिट आयो। ओके, यस। के यति कुरा बुझ्नुभयो सबैजनाले? ए, बी र सी तिनटै मिलायो, तिनटै बनायो भने चाहिँ प्रफिट एक्चुअलमा कति आउने रहेछ? सबै भेरिएबल कस्ट र फिक्स कस्ट घटाएर पनि 2,34,000 प्रफिट आउने रहेछ। यति कुरा के सबैजनाले बुझ्नुभयो? यस, 2,34,000 प्रफिट कसरी आयो यो बुझ्यो भने बी र सी को अब गर्ने हो है। अब बी र सी मात्र बनायो भने कति प्रफिट आउँछ त्यही कम्पेयर गर्ने है। अब यो अहिलेसम्म हामीले जे भइरहेको थियो यसमै के छ, यसमा त परेन, एकैचोटि हामीले टोटलमै घटाइदिएको छौँ नि त फिक्स कस्ट, होइन? यस, टोटलमा देखायो भयो है, टोटलमै देखायो भयो। यस, ओके, यस। त्यसपछि यहाँ अब बी र सी को हेर्नुहोस् है। बी र सी को बनाउँदाखेरि बी र सी को प्रोडक्सन कति गर्छौँ त? बी र सी को प्रोडक्सन भनेको 12,500 र 15,000 गर्छौँ। न्यू प्रोडक्सन त्यति नै हो नि त। सो 12,500 र 15,000 युनिट्स होइन, भनेपछि यो कति भयो? 27,500 भयो, 27,500 भयो युनिट्स भनेको होइन। अब मेटेरियल कस्टहरू, सेलिङ प्राइस पनि बढ्छ। सो सेलिङ प्राइस बढेर कति हुन्छ त? 55 रुपियाँ र 55 रुपिज र 84 रुपिज, 55 रुपिज र 84 रुपिज, 55 रुपिज र 84 रुपिज भनेपछि टोटल अब कति हुन्छ? 12,500 इन्टु 55 भनेपछि 6,87,500 होइन, 6,87,500। यो भनेको तपाईँको सेल्स रेभेन्यू भयो होइन। बीको बढाएर बेच्दाखेरि 15,000 इन्टु 84 गऱ्यो भने 12,60,000, 12,60,000 भनेको सीको भयो यो सेल्स है। टोटल गर्नुहोस् त कति हुन्छ? 12,60,000 प्लस 6,87,500, यो भनेको 19,47,000, 19,47,500 है। यस, त्यसपछि मेटेरियलहरू सबै बढेको छ, यसको प्राइसहरू सबै बढेको छ। सो कति कति भएको छ? मेटेरियलको प्राइस हेर्नुहोस्, 21 रुपिस भएको छ होइन बढेर, र सीको 42 रुपिस भएको छ। सो 12,500, 12,500 इन्टु 21 र 15,000 इन्टु 42 कति हुन्छ त? सो 12,500 इन्टु 21 यो भनेको 2,62,500 होइन। सो 2,62,000, 2,62,500। र त्यसै गरी सीको तपाईँको 15,000 इन्टु 42, 15,000 इन्टु 42, मेटेरियलको प्राइस 42 रुपिस भइसक्यो। सो 6,30,000, 30,000। दुवैलाई जोड्नुहोस्, प्लस 2,62,500 भनेपछि 8,92,500, 8,92,500 होइन? यस, धन्यवाद मिनुजी। मिनुजीले मात्र गरिराख्नु भएको छ, टोटल क्यालकुलेसन हो, अरूले गरिराख्नु। लेबरको कति भयो त? लेबरको बीको 11 रुपियाँ भयो र सीको 22 रुपियाँ भयो। सो 11 रुपियाँ भनेको 12,500 इन्टु 11, 1,37,500, 137,500। र यता 15,000 इन्टु 22 रुपियाँ भनेको 3,30,000, 3,30,000 प्लस 137,500, यो 4,67,500, 467। त्यसपछि भेरिएबल ओभरहेड, भेरिएबल ओभरहेडमा कुनै पनि चेन्जेस छ? यस, मिनुजीले एकदम फास्ट गरिराख्नु भएको छ, हो। त्यसपछि भेरिएबल ओभरहेडमा के कुनै पनि चेन्जेस छ? यो भेरिएबल ओभरहेडमा कुनै पनि चेन्जेस छैन है। सो त्यही भएर 3 रुपियाँ र 5 रुपियाँ नै लिन्छौँ है, 3 रुपियाँ र यो 5 रुपियाँ नै लिन्छौँ है। अब प्रोडक्सनमा चेन्ज छ, सो त्यही भएर 12,500, 12,500 इन्टु 3, यो 3,000, 37,500, 37,500 र यता 5 रुपियाँ थियो। सो 15,000 इन्टु 5, यो भनेको 75,000 भयो होइन। सो टोटल प्लस 37,500 भनेको 1,12,500, 1,12,500 होइन। यस, धन्यवाद। यस, मिनुजीले एकदम क्विक क्विक गरिराख्नु भयो, मभन्दा पनि क्विक गरिराख्नु भएको छ, धेरै राम्रो। सो टोटल भेरिएबल कस्ट कति भयो? बीको र सीको टोटल भेरिएबल कस्ट कति भयो? 4,37,500, 4,37,000 total variable cost बीको 4,37,500 होइन। यो मेटेरियल, लेबर र भेरिएबल ओभरहेड जोडेर। र सीको कति भयो? 10,35,000, 10,35,000 यो सीको भयो होइन। यो मेटेरियल, लेबर र भेरिएबल ओभरहेड जोडेर टोटलमा कति भयो त? टोटलमा 10,35,000, 10,35,000 प्लस 437,500, यो भनेको 14,72,500 होइन, 14,72,500, 14,72,500 टोटलमा भयो। कन्ट्रिब्युसन कति हुन्छ त्यो निकाल्नुहोस्। कन्ट्रिब्युसन कति हुन्छ? रेभेन्यू माइनस कस्ट गर्नुहोस्। 6,87,500 minus 4,37,500, 2,50,000, 2,50,000। त्यसपछि सीको कन्ट्रिब्युसन 2,25,000, 2,25,000। टोटलमा कन्ट्रिब्युसन कति भयो? 4,75,000, 4,75,000 contribution. Fix cost भनेको एकैचोटि टोटलमा घटाउँदा पनि भइहाल्छ, मजाले भइहाल्छ। 1,16,000 नै छ फिक्स कस्ट भनेको होइन, 1,16,000 नै छ। सो एकैचोटि घटाइदियो भने तपाईँको प्रफिट कति आयो? प्रफिट कति आयो? 3,59,000, 3,59,000, 3,59,000। सो यहाँ हेर्नुहोस् है, हामीले पहिला ए, बी र सी तिनटै बनाउँदाखेरि प्रफिट कति आइरहेको थियो? 2,34,000 आइरहेको थियो। अब बी र सी मात्र बनाउँदाखेरि प्रफिट कति आइरहेको छ? 3,59,000 3,59,000 आइरहेको छ। भनेपछि के बढेको छ प्रफिट? ए डिस्कन्टिन्यू गरेर बी र सी मात्र बनायो भने के प्रफिट बढेको छ? यस, बढेको छ। भनेपछि डिसिजन के लिन्छौँ? एलाई डिस्कन्टिन्यू गर्ने कि नगर्ने? एलाई डिस्कन्टिन्यू गरेर त्यसको सट्टामा बी र सी बनाउने। सो त्यो अनुसार प्रफिट आइहाल्छ, बढी प्रफिट आउँछ। यस, एलाई डिस्कन्टिन्यू गरिदिने, ए को सट्टामा बी र सी बनाउने। र यो डिफ्रेन्समा तपाईँले राख्नु होला, फिल गरिदिनु होला डिफ्रेन्स कति कति छ भनेर होइन। यो डिफ्रेन्स कति कतिको प्रफिट छ? डिफ्रेन्स 2,34,000, 1,25,000को होला डिफ्रेन्स होइन।
1,25,000को डिफ्रेन्स छ। सबैमा तपाईँले डिफ्रेन्स गरिदिनु होला यो टोटलमा हैन, कति कतिको डिफ्रेन्स छ यो सबै फिल गरिदिनु होला, ठिक छ? ओके है, यो फिल आफैले गर्नु होला है, फिल your self. फेरि इक्जाममा फिल your self भनेर यो नआइदिनु होला नि, फेरि मैले यहाँ फिल your self भनेको छु, इक्जाममा पनि फेरि फिल your self भनेर लेखेर आइदिने फेरि। यो मैले तपाईँको लागि होमवर्क दिएको हो है, नत्र गाह्रो हुन्छ फेरि, यो होमवर्क हो, नत्र गाह्रो हुन्छ है। सो यहाँ डिसिजन के लेख्ने त? Decision, yes we should, yeah yes we should हैन, management should, yes management should discontinue product A and utilize ideal capacity for production in B and C due to increase in profit of 1,24,000, 25,000, 1,25,000. Okay, यो डिसिजन लेखिदिने। यति हो कुरो। के सजिलो छ? सजिलो छ कि छैन? यस कमन सेन्सको कुरा हो, त्यस्तो गाह्रो केही पनि छैन। त्यस्तो फर्मुला रट्ने या यताउता त्यस्तो कमन सेन्सको कुरा हो, सजिलो छ है, यस रहेछ। सो यो एकचोटि सर हेर्नुहोस्, यो तपाईँको लागि होमवर्क हो, ट्राई गर्नुहोस्, भएन भने भोलि क्लासमा गर्छौँ। ओके, यो एउटा होमवर्क हो र यसको पिडिएफ म तपाईँलाई वाट्सएप ग्रुपमा अहिले पठाइदिन्छु एकाउन्ट्सको, है त। ओके, हस्, आजको लागि यति नै गरौँ। Good night everybody, see you tomorrow है त। ओके, हस्, ल गुड नाइट। ओके, हस्, thank you, thank you everybody. हस्।